नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले क्वान्टाइजेसन अफ इनर्जीको हामीले मल्टिपल चोइस क्वेसन है 2082मा के के क्वेसनहरू सोध्न सक्छ त भनेर हामीले इम्पोर्टेन्ट क्वेसनहरू हेर्छौँ। ल योभन्दा अगाडि यदि हजुरहरूले हाम्रो यो प्लेलिस्टमा यिनीहरू यो भिडियोहरू है क्वान्टाइजेसन अफ इनर्जीको यिनीहरू हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्नु होला। यो हेरेपछि मात्र हामीले मल्टिपल चोइस क्वेसनहरू चाहिँ हामीले इजिली तरिकाले बुझ्न सकिन्छ है। हामीले चाहिँ यहीँ आएर सिधै आएर हेरेर बुझिन्छ कि हामीले त्यो पोसिबल हुँदैन। हामीले यो डिटेलली यो थ्योरी पार्ट हेऱ्यौँ भने हामीले बल्ल के गर्न सकिन्छ त बुझ्न सकिन्छ। र योभन्दा अगाडि मैले सर्ट क्वेसन है, सर्ट क्वेसन र त्यसको चाहिँ न्युमेरिकल है, न्युमेरिकलको बारेमा मैले हजुरहरूलाई भनिसकेको छु है। यसको के के आउन सक्छ 2081मा 80मा आएको सप्लिमेन्ट क्वेसनहरू इम्पोर्टेन्ट है। 82ले इम्पोर्टेन्ट हुन्छ कि, किनभने 80 पछि हाम्रो न्युमेरिकल क्वेसनहरू आउँछ कि 80 पछि, त्यसपछि आएको क्वेसनहरू यो 80मा आएको जति सब इक्जाममा आएको क्वेसन चाहिँ मैले गराइसकेको छु। यदि हजुरहरूले यो प्लेलिस्टको लास्टमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ तल लिङ्क चाहिँ तल दिएको हुन्छु र केही बुझे छैन भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब आजको लेक्चर चाहिँ हामी सुरु गरौँ है। मल्टिपल चोइस क्वेसन सुरुको चाहिँ हाम्रो के क्वेसन रहेको छ भन्दाखेरि Bohr's atomic model can explain the spectrum of है। अब हामीले बोर्स मोडल पढ्छौँ नि होइन, सुरुमा चाहिँ बोर्स पोस्टुलेट र बोर्स मोडलहरूको बारेमा हामीले पढ्थ्यौँ। त्यसले चाहिँ के एक्सप्लेन गर्छ त है, हेरौँ है। Hydrogen atom only, hydrogen atom मात्र गर्ला र atom or ion which are uni electron, atom or ion which have only two electron, hydrogen molecule है। के होला यसको एन्सर? बोर्स एटोमिक मोडल है। यो बोर्स एटोमिक मोडलले नि के खायो त, फेल खायो। यसले पनि लिमिटेड गर्यो भनेर हामीले चाहिँ अरू मोडलमा जान्थ्यौँ है। यो मैले लिमिटेसनको बारेमा पनि मैले त्यहाँ एक्सप्लेनेसन गरेको थिएँ है। त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट स्पेक्ट्रल लाइनहरू चाहिँ मैले पढाएको थिएँ नि है, बाल्मन लाइमन सिरिजहरू तिनीहरूको बारेमा मैले हो त्यही नै त्यो बोर एटोमिक मोडलको त्यो स्पेक्ट्रम छ नि, त्यो स्पेक्ट्रमले के मात्र है के त्यसको बारेमा के एक्सप्लेनेसन गर्छ भन्दाखेरि, किन त्यो लिमिटेड भयो भन्दाखेरि त्यसले चाहिँ हाइड्रोजन एटम है, हाइड्रोजन एटम या एउटा मात्रै इलेक्ट्रोन भएको है पार्टिकल जुन चाहिँ एक्साइटेडमा गयो अनि फेरि रिटर्न ब्याक टु ग्राउन्ड स्टेटमा आउँछ र त्यसको मात्र के गर्छ त यसले डिस्क्राइब गर्छ मैले भनेको थिएँ है। त्यही भएर यहाँ हेरौँ त हाइड्रोजन एटम मात्र गर्ला त होला हाइड्रोजन एटम, किनभने बोर्सले पहिला चाहिँ केबाट पोस्टुलेट सुरु गरेको थियो, कुनै पनि हाइड्रोजन एटममा के गरेर ग्यास भएको हाइड्रोजन एटममा कुनै पनि रेडिएसन या कुनै पनि पास गरेर डिफ्रेन्ट स्पेक्ट्रल लाइनहरू त्यसले चाहिँ उसले चाहिँ यसरी देखिएको उसले चाहिँ के गर्छ त प्रिडिक्ट गर्छ हाइड्रोजन। उसले गर्न त हाइड्रोजन एटमबाट गरेको पहिलो, तर हाइड्रोजन एटमको मात्र होइन के यो, यसले चाहिँ मल्टिपल एटमको पनि गर्न सक्दैन, किनभने H2 helium hydrogen जहाँ चाहिँ इलेक्ट्रोन नम्बर बढी, तर एउटा इलेक्ट्रोन भएको चाहिँ गर्न सक्छ। हाइड्रोजनमा के छ त भन्दाखेरि हाम्रो इलेक्ट्रोन चाहिँ वरिपरि एउटा मात्र छ है। त्यसैले एटम र आयोन जसको इलेक्ट्रोन चाहिँ युनि छ कि एउटा मात्र छ, यो चाहिँ करेक्ट हुन्छ है हाम्रो बरु। यो पनि हो हुन त, तर योभन्दा राम्रो यो बी मिल्छ कि, तर दुईटा इलेक्ट्रोन हुने बित्तिकै यसले गर्न सक्दैन। र हाइड्रोजन मोलिकुलमा त H2 मोलिकुलमा त कति हुन्छ हुन्छ झन् इलेक्ट्रोनहरू, यो पनि गर्न सक्दैन। त्यही भएर हाम्रो एन्सर के हो त बी हो। ल अर्कोमा जाऊँ है। हाइजेनबर्ग प्रिन्सिपल स्टेट that, कति सजिलो छ यो त है। मैले हाइजेनबर्गको त पुरा पुरा एउटा लेक्चरै दिएको छु है। त्यति एउटा प्रिन्सिपललाई मात्र मैले के हो त डिटेलमा एक्सप्लेन गरेको छु यसको चाहिँ है। अब हेरौँ त, no two electron in the same atom have the same state for four quantum number, no atom of same element must have the same number of proton. It is impossible to determine accurate both the position and momentum of electron simultaneously है। अनि अर्को electron of atom in their ground state enter energetic equivalent state of singly before blah blah blah. यो हेर्नै परेन हामीले। यदि हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल हजुरहरूले पढ्नुभयो, त्यसको हेर्नुभयो भने it state that it impossible to measure the कुनै पनि पोसिबल, कुनै पनि एटम या कुनै पनि पार्टिकलको त्यसको या कुनै पनि पार्टिकलको या कुनै पनि हाम्रो के अरे इलेक्ट्रोनको या इलेक्ट्रोनको हाम्रो के गर्न सकिन्न, पोजिसन र मोमेन्टम साइमल्टेनियसली मेजर गर्न सकिँदैन। त्यहाँ इररै आउँछ, जुनको भ्यालु ग्रेटर र less than h cut by 2 पाईसँग हुन्छ भनेर मैले भनेको थिएँ है। त्यही भएर it is impossible to determine the position and movement of electron simultaneously. यति भनेपछि के भयो? सीको स्टेटमेन्ट के भयो? राइट भयो। अरू हेर्नै परेन है हामीले। त्यही भएर बुकले दिएको स्टेटमेन्ट चाहिँ फलो गर्न पर्छ। ल, सेकेन्डको नि भयो। थर्डको हेरौँ त। What is the correct expression for Bragg's law? N lambda is equal to d sin theta, d cos theta, 2d sin theta, 2d cos theta. मैले यो ब्र्याग्स लको बारेमा पनि डिटेलली के गरेको थिएँ? एक्सप्लेन गरेको थिएँ, जहाँ चाहिँ m lambda is equal to मैले के निकालेको थिएँ? 2d sin theta. अनि के थियो यहाँ? कुनै पनि क्रिस्टलमा हामीले के गरेर यो है एक्स रेहरू पठाएर यहाँबाट हामीले के निकाल्छौँ त भन्दाखेरि त्यसको इन्टिग्रल मल्टिपल भनेको त्यसको 2d sign थिटासँग के हुन्छ त? इक्वल हुन्छ भनेर मैले यो दुईवटा डिस्टेन्सलाई के भन्छ त? हाम्रो क्रिस्टलको दुईवटा ल्याटिसको डिस्टेन्सलाई डी भन्छ, अनि यहाँ इन्सिडेन्ट हुनेलाई थिटा भन्छ। कति थिटाले इन्सिडेन्ट हुन्छ हो, त्यो चाहिँ केसँग इक्वल हुन्छ? 2d sine theta n lambda भनेको भनेर हामीले के गरेको थियौँ? डिस्क्राइब गरेको थियौँ हो। त्यही भएर कुन एन्सर ठिक छ? कस थिटा होइन, सी नम्बरको 2d sine theta है। यो डी साइन थिटा चाहिँ एउटा पार्टको यतातिरको निस्किन्छ, अनि फेरि उतातिर निस्किँदा दुइटा जोडेर d sine theta, d sine theta, 2d sine theta निस्किन्छ भनेर हामीले डेरिभेसन हो। त्यो ब्र्याग्स लमा चाहिँ गएर हेर्नु होला है। त्यो मैले ब्र्याग्स लको चाहिँ डिटेल मैले के गरेको छु, थ्योरी गराएको छु, त्यहाँ गएर हेर्नु होला है कसरी गर्न सकिन्छ। त्योभन्दा अगाडि पनि कुनै एउटा ल मैले एक्सपेरिमेन्ट यसरी एक्सपेरिमेन्टबाट क्रिस्टलको यसरी स्ट्रक्चरहरू नाप्न सकिन्छ पनि मैले त्यहाँ भनेको छु। यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला है। त्यही भएर मैले के भनिरहेको छु, सधैँ थ्योरिटिकल पार्ट चाहिँ मजाले हेर्नुपर्छ यो एमसिक्यू न्युमेरिकल सर्ट क्वेसन हेर्नभन्दा अगाडि है। ल, वर्कमा जाम। Bragg's law is use in which process? X-ray production, gamma ray production, X-ray crystallography, X-ray scan. मैले भर्खरै के भने, यहाँबाट के पठाएको हुन्छ त? एक्सरे पठाएको हुन्छ। कहाँ? कुनै पनि क्रिस्टलमा। किन पठाएको हुन्छ त भन्दाखेरि मैले त्यहाँ एउटा एक्सपेरिमेन्टमा भनेको थिएँ, एक्सरेलाई एउटा क्रिस्टल राख्यो भने हेऱ्यो स्क्रिनमा त्यो क्रिस्टलको डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू देखिन्छ कि यो एक्सरेले गर्दाखेरि त्यो क्रिस्टलको प्याटर्न देखिन्छ के हो। त्यही युज गर्नको लागि यो ब्र्याग्स लले त्यही फर्मुलाले गर्दाखेरि यो दुइटाको डिस्टेन्स है, यो क्रिस्टलको भित्रको स्ट्रक्चर, एटोमिक स्ट्रक्चरको एटमहरूको स्ट्रक्चर चाहिँ पत्ता लाग्यो कि यो क्रिस्टल युज गरेर, यहाँ हाम्रो क्रिस्टलहरू युज गरेर है, त्यो युज गरेर गरेको हुन्छ। त्यही भएर ब्र्याग्स लले is use कुन प्रोसेसको लागि युज गर्छ? X-ray production, gamma ray production होइन, एक्सरे क्रिस्टोग्राफी। क्वेसन कतिको? फोरको। एक्सरे स्क्यान पनि होइन, स्क्यान त हो, हुन त यहाँबाट गएर स्क्यान हो, तर चाहिँ मेन भनेको उसले चाहिँ के को लागि युज भएको हुन्छ? क्रिस्टल, यो क्रिस्टलको एटोमिक स्ट्रक्चरहरू पत्ता लगाउनको लागि है। स्क्यान त अब हामीले यो हस्पिटलहरूमा हाम्रो बडी चेकअप गर्नको लागि पनि स्क्यान गरिन्छ, तर त्योभन्दा बढी हाम्रो ब्र्याग्स लको यो जुन फर्मुला छ नि, यो 2d sine theta छ नि, यो 2d sine theta कुनको लागि युज हुन्छ त भन्दाखेरि क्रिस्टलको ल्याटिस निकाल्नको लागि, स्ट्रक्चर एटमहरू निकाल्नको लागि। ल, अर्को हेरौँ है। ल, फाइभमा चाहिँ हाम्रो के छ भन्दाखेरि according to Bohr's model which of the following quantize that is has discrete value है। बोर्स मोडल अनुसार यहाँमध्ये कुनको चाहिँ के हुन्छ भन्दाखेरि क्वान्टाइज हुन्छ है, या क्वान्टाइज भ्यालु हुन्छ भनेर भने है। पहिलो छ हाम्रो लिनियर मोमेन्टम है, दोस्रोमा छ हाम्रो एङ्गुलर मोमेन्टम, तेस्रोमा छ हाम्रो इनर्जी र चौथोमा छ हाम्रो टाइम छ है। क्वान्टाइज डिस्क्रिट भ्यालु बोर्सको मैले कतिवटा भनेको थिएँ? दुईटा पोस्टुलेट भनेको थिएँ है। दुईटा पोस्टुलेटमा मैले के भनेको थिएँ? फर्स्ट पोस्टुलेटमा के भनेको छ? The angular momentum भनेको L is equal to the value of quantize discrete momentum भनेको NH by 2 pi हुन्छ। क्वान्टाइज डिस्क्रिट भ्यालुसँग के हुन्छ त? यो चाहिँ इक्वल हुन्छ भनेर भनेको थिएँ कि भनेको थिएन मैले पोस्टुलेट नम्बर 1 मा हो। त्यही भएर पहिला थ्योरी हेर्नु पर्यो। पोस्टुलेटमा चाहिँ एङ्गुलर मोमेन्टम भनेको एमभिआर है, एङ्गुलर मोमेन्टम भनेको एमभिआर है। एङ्गुलर मोमेन्टम के हुन्छ त? क्वान्टाइज डिस्क्रिट भ्यालु हुन्छ मैले भनेको थिएँ है। इनर्जी हुँदैन, टाइम हुँदैन, लिनियर पनि हुँदैन है। के मात्र हुन्छ त भन्दाखेरि हाम्रो एङ्गुलर मोमेन्टम है, एङ्गुलर मोमेन्टम हुन्छ भनेर भनेको थिएँ। त्यही भएर यसको भ्यालु चाहिँ हाम्रो बी को चाहिँ राइट हुन्छ। यहाँ मैले MVR is equal to NH by 2 pi angular momentum भनेको भनेर फर्स्ट पोस्टुलेटमा भनेको थिएँ। सेकेन्ड पोस्टुलेटमा के भनेको थिएँ? E2 minus E1 is equal to HF। कुनै पनि हायर अर्बिटबाट लोवर अर्बिटमा जाँदाखेरि त्यहाँबाट के निस्किन्छ? रेडिएसन निस्किन्छ, त्यसको भ्यालु एचएफसँग इक्वल हुन्छ भनेर सेकेन्ड पोस्टुलेटमा भनेको थिएँ। फर्स्ट पोस्टुलेटमा angular momentum, mass of the angular momentum is equal, sorry, electron जसको एङ्गुलर मोमेन्टम चाहिँ कुनसँग इक्वल हुन्छ? त्यसको क्वान्टाइज डिस्क्रिट भ्यालुसँग एनएच बाई 2 पाईसँग के हुन्छ त हाम्रो इक्वल हुन्छ भनेर मैले भनेको थिएँ है। ल त्यो हेर्नु होला है, यो बी नम्बरको के हो त? राइट हो। त्यही भएर के हो, हामीले एमसिक्यू त थ्योरी नहेरिकन त गर्न सकिँदै सकिन्न, त्यही भएर थ्योरी चाहिँ मजाले हेर्न पर्छ है। थ्योरी चाहिँ मैले त्यो प्लेलिस्ट छ, प्लेलिस्टमा गएर हेर्नु होला। लेजरको फुल फर्म है, फर्स्टमा light amplify by strong emission of radiation, light amplified by stimulation emission of radiation, light amplified by stimulated emission of radiation, light amplification by strong emission of radiation। ल के होला त, के होला त्यसको एन्सर? ल यसको लाइट ए भनेको एम्प्लिफायर, एस भनेको बाई स्टिमुलेटेड है, ई भनेको इमिसन अफ रेडिएसन है। यो स्ट्रङ पनि होइन है, यो यहाँ चाहिँ हाम्रो के छ एम्प्लिफिकेसन भन्छ है, बुझ्यो होला है। यो एम्प्लिफाइड पनि भन्दैन, amplification, light amplification by stimulation emission radiation, यो बी नम्बरको राइट भयो है। यो स्ट्रङ, यहाँ स्ट्रङ भयो, स्ट्रङले मिलेन, यहाँ एम्प्लिफाइड भयो एम्प्लिफिकेसन हुन्छ, यहाँ स्ट्रङ छ त्यही भएर मिलेन है। के छ एम्प्लिफिकेसन हुन्छ अनि एसबाट स्टिमुलेटेड हुन्छ है, लेजरको फुल फर्म। ल अर्को छ हाम्रो चुज the wrong statement है। पहिलोमा के छ, X-ray are reflected as they are pass from one medium to another medium, another of different density. X-ray are diffracted at an obstacle. अर्कोमा X-ray can cause ionization. अर्को X-ray are deflected by electric and magnetic field है। यो हाम्रो कुन स्टेटमेन्ट रङ छ है यहाँ मध्ये? यहाँ मैले एक्सरेको अलरेडी प्रोपर्टिजमा चाहिँ मैले के गरेछु, यसको बारेमा डिस्क्राइब गरेछु। प्रोपर्टिज हेऱ्यो भने जानिन्छ है। एक्सरे है, एक्सरे सुरुमा के भने रिफ्लेक्टेड एट the, एउटाबाट अर्को मिडियममा पास भयो भने त्यो के हुन्छ त रिफ्र्याक्टेड हुन्छ है, भनेको लाइट यस्तो बेन्ड हुन्छ भनेर भने त्यो हुन्छ। लाइटहरू के हुन्छ त, रेहरू के हुन्छ, लाइटहरू हल्का भयो भने के हुन्छ त बेन्ड हुन्छ, या त्यो चाहिँ के हुन्छ रिफ्लेक्ट हुन्छ, या यो चाहिँ पास भएर रिफ्लेक्ट भएर जान्छ है। सुरुको स्टेटमेन्ट नै राइट छ। अनि X-ray at diffracted at an obstacle है, कुनै पनि अब्सट्याकल या कुनै पनि चुचो चुचोहरू आयो भने के हुन्छ, यो डिफ्र्याक्ट हुन्छ अरे के है, त्यो पनि हो है। हाम्रो के हुन्छ त एक्सरे चाहिँ डिफ्र्याक्टेड हुन्छ। कुनै सधैँ लाइटहरू कस्तो हुन्छ भन्दाखेरि लाइटहरूको प्रोपर्टी चाहिँ डिफ्र्याक्सन, रिफ्लेक्सन है, लाइट यो रेहरूको है, रेहरूको प्रोपर्टी चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिफ्र्याक्सन रिफ्र्याक्सनहरू हुन्छ कि है। त्यही भएर यो पनि के हुन्छ, डिफ्र्याक्सन हुन्छ। एक्सरे can cause ionization. मैले अगाडि योभन्दा अगाडि सर्टमा मैले आयोनाइजेसन इनर्जी भनेर मैले भनेको थिएँ। आयोनाइजेसन भनेको के हो त भन्दाखेरि यहाँ हाम्रो के छ, एटमको वरिपरि इलेक्ट्रोन छ। यहाँ हामीले एक्सरे दियौँ भने यो निस्किन्छ त, गजबले निस्किन्छ। हाम्रो फोटो इलेक्ट्रिक इफेक्टमा हेरिरहेको छौँ, एउटा कुनै पनि फोटोन या कुनै पनि रेहरू इलेक्ट्रोम्याग्नेटिक रे दियौँ भने के हुन्छ, इलेक्ट्रोनहरू बाहिर निस्किन्छ है। यो बाहिर निस्किन्छ, केले निस्किन्छ भन्दाखेरि यसले यसलाई इनर्जी दिन्छ, सरी पहिले यहाँ इनर्जी हुन्छ, यसले गर्दाखेरि यहाँ डिस्टेन्स बढी हुन्छ र के हुन्छ त यहाँ हाम्रो इलेक्ट्रोन बाहिर निस्किन्छ हो, आयोनाइज गर्छ यसले। तर एक्सरे कुन के हुन्छ, एक्सरेको मैले के भनेको थिएँ, चार्ज हुँदैन है। चार्ज नभएपछि यसको इलेक्ट्रिक र म्याग्नेटिक फिल्डसँग यो डिफ्लेक्ट चाहिँ हुँदैन। यहाँ के भनेको, डिफ्लेक्टेड भनेको हो। त्यो भएर यो के हो, डी नम्बरको के हो त, राइट हो है। राइट त एक्सरेको बारेमा प्रोपर्टिज यो तिनवटा हो, तर यो स्टेटमेन्ट चाहिँ यो डिफ्लेक्टेड हुन्छ भने इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा, तर डिफ्लेक्टेड हुँदैन है। त्यो भएर डी नम्बरको राइट हो। अब अर्को हेरौँ त, X-ray are electromagnetic wave, highly energetic, absorb by metal like lead, all the above है। के हुनसक्छ, एक्सरे इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो, हो गजबले हो नि, मैले भनेको थिएँ रेडिएसनको एक्सरे भनेको गामा रे भन्दा यता, भिजिबल रे भन्दा यता पर्छ भनेर। गजबले इलेक्ट्रोम्याग्नेटिक हाइली इनर्जेटिक, मजाले इनर्जेटिक हुन्छ, एकदम इनर्जी भएको हुन्छ एक्सरे चाहिँ हाम्रो। Absorb by metal like lead, लिडले absorb गर्छ। लिड भनेको यस्तो मेटल हो जहाँ चाहिँ केही हुन सक्दैन, पास हुन दिन सक्दैन। लिड चाहिँ एकदम स्ट्रङ मेटल हो। हाम्रो केमा युज हुन्छ, कुनै पनि न्युक्लियरमा युज हुन्छ, न्युक्लियर साइडहरूमा युज हुन्छ। हामीले लिडको कपडाहरू लाउँछौँ है, गजबले हो। त्यही भएर के हो त, डीको के हो, अल the above एक्सरेको बारेमा है। यो सबै यो प्रोपर्टिज हो कि यो एक्सरेको है, हामीले प्रोपर्टिज गरेर हेऱ्यौँ भने थाहा हुन्छ। ल एटको नि भयो। अब अर्को हेरौँ त, यो न्युमेरिकल अलि हेर्नुपर्छ न्युमेरिकल। अब हेरौँ त यो X-ray tube operated at 50 kilo volt produces heat at the target at the rate of 750 watt. If the 0.5% of energy of incident electron is converted into X-ray, then the number of electron striking the target per second will be भनेर भन्यो। के भन्यो भन्दाखेरि एउटा ट्युबबाट, ल भनिदिउँ, एउटा ट्युब छ अरे, ट्युबबाट के निकाल्यो त हामीले एक्सरे निकाल्यौँ रे। अनि जसमा चाहिँ कति भोल्टको छ अरे, 50 किलो भोल्टको छ अरे। अनि पावर चाहिँ कति छ भन्दा 740 वाटको पावर छ अरे। जसमध्ये 0.5 मात्र इनर्जी के गर्यो, यहाँबाट इलेक्ट्रोनहरू निस्क्यो अरे कि 0.5% मात्र, अरू सबै केमा गयो, is converted into energy of incident electron is converted into X-ray, then the number of electron, अरू सबै केमा कन्भर्टेड भयो भन्दाखेरि हिटमा कन्भर्ट भयो के है। यहाँ चाहिँ if 0.5 energy of incident electron is converted into X-ray, यहाँ एक्सरेमा चाहिँ 0.5% मात्र कन्भर्ट भयो भने अरू त 99.5% त हिटमा कन्भर्ट भयो नि त है। Then the number of electron striking per second भनेको यहाँ इलेक्ट्रोन चाहिँ कुनै पनि भाँडोमा कति एक सेकेन्डमा चाहिँ कतिले स्ट्राइक गरे त त्यो निकाल भनेर भनेको क्या हाम्रो है। ल अब हेरौँ है त यसको एन्सर कति हुन सक्छ। पहिले के गरौँ भन्दाखेरि हामीले कति हो पावरको formula, P is equal to power is equal to V into I हो कि होइन, भोल्टेज इन्टु यो हाम्रो कति हो, कति हो हाम्रो यही कति भन्दा चाहिँ यो के हो हाम्रो करेन्ट हो है। हामीलाई के थाहा छ पावर भनेको भी इन्टु I हो। भी हाम्रो कति छ 50 किलो वाट छ है। आई निकाल्नु पर्यो कि आई भनेको हाम्रो के हो, करेन्ट भनेको number of electron flow per second हो कि होइन, भनेको एन इन्टु ई हो कि होइन, भनेको number of electron flow per second. हाम्रो आईलाई चाहिँ एन इन्टु ई भनेर लेख्नु मिल्छ के है।
ल, त्यही भएर हामीले के गर्न मिल्छ त भन्दाखेरि अब सिधै म सिधै लेखिदिन्छु है, P is equal to V into I लेख्न पाइयो है। अनि यो हामीले यो 0.5% मात्र कन्भर्ट भयो भनेर भनेछ नि हो, त्यही भएर हाम्रो के अरू सबै केमा गह भन्दाखेरि हाम्रो इनर्जी केमा गह त भन्दाखेरि हाम्रो अरू सबै इनर्जी हिटमा कन्भर्ट भयो, 0.5% मात्र केमा गह भन्दाखेरि हिटमा, सरी यो इनर्जीमा कन्भर्ट भयो है। भनेको यो इन्टु 0.90 हाम्रो कति हुन्छ भन्दाखेरि यो 99.5% चाहिँ हाम्रो केमा गह भन्दाखेरि यो हिटमा कन्भर्ट भयो है। भनेको यसलाई चाहिँ P is equal to VI into अब 99 भनेको 99.5 बाई 100 गरिदिउँ न, भनेको 0.995 हुन्छ कि। ल, अब हाम्रो पावर कति छ? 740 छ। भी हाम्रो कति छ? 5 into 10 to power 3 छ। अनि आई मैले के लेख्न पाउँछु भने छु एन इन्टु ई, एन भनेको number of electron per second, E भनेको इलेक्ट्रोनको चार्ज एन भयो। इलेक्ट्रोनको चार्ज हाम्रो कति छ? 1.6 into 10 to power minus 19 अनि इन्टु 0.995 है। यसरी हामीले गर्यो भने हाम्रो के आउँछ त भन्दाखेरि हजुरहरूले क्यालकुलेट गर्नुभयो भने एन is equal to अब सबै यो यता लैदिउँ न, 740 by 50 into 10 to power 3 into 1.6 into 10 to power minus 19 into 0.995 गर्नुभयो भने एनको भ्यालु चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि हाम्रो होइन, म क्यालकुलेट गर्छु, यसको भ्यालु चाहिँ लगभग 10 to the power 740 है, 740 divided by 50 to the power 3 into 1.6 to the power minus 19 into 0.9995 है। त्यो भनेको हाम्रो लगभग 10 into 10 to the power 17 यस्तो छ क्या हाम्रो, 9.29 into 10 to power 16 आउँछ है। हजुरहरूले क्यालकुलेट गर्नुभयो भने त्यो भनेको लगभग 10 दिउँ न, 10 into 10 to power 16 या यसलाई भनौँ 10 to power 17 भन्थ्यौँ न है। भनेको 10 to power 17 electron per second के हुन्छ यहाँ ठोकिएको हुन्छ अरे के। ल बुझ्नुभयो होला है, कहाँबाट सुरु हुन्छ यो न्युमेरिकलमा सोध्न पर्ने हो के अरे यो है, यहाँ पनि सोध्छ, न्युमेरिकलमा सोध्छ, तर हामीले दुइटैमा जान्न पर्छ है। P is equal to V into I भयो हाम्रो, किनभने पावर भनेको भोल्टेज इन्टु करेन्ट हो है। अनि हाम्रो कति 99.5 सबै चाहिँ इनर्जी चाहिँ एक्सरेमा कन्भर्ट भयो, 99.5 चाहिँ केमा कन्भर्ट भयो हाम्रो हिटमा कन्भर्ट भयो। त्यही भएर यो यति पर्सेन्ट भनेपछि पर्सेन्टलाई चाहिँ हामीले त्यसमा लानको लागि बाई 100 गरेर 0.99 योसँग 0.995मा हामीले के मल्टिप्लाई गरिदियौँ है, किनभने त यो यसमा हो नि त कन्भर्ट भएको है। अनि यता के आयो हाम्रो 740 एकको 40 आयो, अनि आई भनेको हाम्रो एन इन्टु ई हो, ई को भ्यालु हाम्रो 1.6 आयो। सबै यो एन भनेको नम्बर अफ इलेक्ट्रोन पऱ्यो, किनभने I is equal to N into E हुन्छ कि यो हाम्रो यो एन इन्टु ई हो कि, किनभने करेन्ट भनेको इलेक्ट्रोन फ्लो पर सेकेन्ड है, charge flow per second electron E by T हो कि, क्यू भनेको क्यू बाई टी भनेको करेन्ट हो कि हाम्रो है। त्यही भएर I is equal to NE बुझ्नु, अनि एनको भ्यालु हामीले निकाल्ने हो, किनभने नम्बर अफ इलेक्ट्रोन निकाल भनेको कि भने हाम्रो यो नम्बर अफ इलेक्ट्रोन है, नम्बर अफ इलेक्ट्रोन निकाल्नु भनेपछि यो आउँछ। अब अप्सन हेरौँ न, 1.1 into 10 to 19, 18, 17 र 16 आयो है। हाम्रो यहाँ भ्यालु चाहिँ हाम्रो लगभग यहाँ 1.1 आउँछ इन्टु 10 टु पावर 17 आएको भनेपछि सी नम्बरको के छ हाम्रो राइट हुन्छ है। ल यसरी आएको हो। लास्टको हेरौँ त, यो मेटाइदिउँ है। लास्टको हेर्नु त, electron, proton, neutron and alpha particle have the same kinetic energy, which this particle has the highest de Broglie wavelength.
है। मैले के भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र alpha have the same kinetic energy, which of this particle has the high de Broglie wavelength? De Broglie wave लेन्थको formula के अरे? Lambda is equal to h by p हो कि होइन? पी भनेको momentum, h by m into v हो। या यसलाई अझ यसलाई के गर्न सकिन्छ? 2m इभी। यो चाहिँ मैले अलरेडी सर्ट क्वेसन र एन्सर न्युमेरिकलमा पनि मैले भनिसकेको छु यसको बारेमा। अझै हजुरहरूले भन्न छ, अझै हजुरहरूले बुझ्न छ भने त्यहाँ नि हेर्न सक्नुहुन्छ, नत्र यहाँ पनि भन्छु मैले। के भन्छ भन्दाखेरि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र अल्फाको काइनेटिक इनर्जी एउटै छ, तर हाइएस्ट तर के अरे हाम्रो डिब्रोगली वेभलेन्थ, सबैको वेभलेन्थ चाहिँ कसको बढी हुन सक्छ यदि काइनेटिक इनर्जी सेम भयो भने? काइनेटिक इनर्जी भनेको EV is equal to 1/2 mv square हो कि होइन है? इभी भनेको kinetic energy 1/2 mv square भनेको यो इभीको इलेक्ट्रोन भोल्ट चाहिँ योसँग इक्वल हुन्छ भनेको हेरी हो, सेम छ अरे सबैको है यिनीहरूसँगको भनेदेखि हाम्रो यो मध्ये चाहिँ यो चाहिँ कसको बढी होला? अब हेर्नु है, यो सबैको सेम भएपछि त यो एचको भ्यालु त सबैको कन्सटेन्ट हो। केमा भर पर्ने भयो त? मासमा भर पर्ने भयो, हो कि होइन? डिब्रोगली वेभले मासमा भर पर्ने भयो। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेपछि मास बढ्यो भने यो के हुने भयो? डिब्रोगली वेभलेन्थ घट्ने भयो। इन्भर्सली प्रोपोर्सनल छ नि त, lambda is inversely proportional to m छ नि त, हो कि होइन? यहाँ एमसँग के छ? इन्भर्सली प्रोपोर्सनल छु भनेपछि मास बढ्यो भने यो घट्छ, यो बढ्यो भने मास अनि मास घट्यो भने यो बढ्छ है। भनेपछि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र अल्फामा सबैभन्दा बढी हुनको लागि मास कम हुन पर्यो कि बढी हुन पर्यो? कम हुन पर्यो। भनेको यहाँ मास जति कम भयो हाम्रो डिब्रोगली वेभलेन्थ त्यति बढी हुन्छ। भनेपछि यो चारवटामा मास सबभन्दा कम कसको हुन्छ होला? यो अल्फा पार्टिकल त झन् हिलियम हो कि यो 2H4, झन् यसको मास के छ? बढी छ। न्युट्रोन र प्रोटोन कि इलेक्ट्रोन हेर्ने हो भने हजुरहरूले हेर्नुहुन्छ भने हाम्रो सबभन्दा कम मास चाहिँ इलेक्ट्रोनको हुन्छ है। कम मास के को हुन्छ? इलेक्ट्रोन हुन्छ। अभियसली यदि इलेक्ट्रोनको कम हुन्छ भने त्यसको डिब्रोगली वेभलेन्थ पनि के हुने भयो? बढी हुने भयो है। र त्यसैले हाम्रो अप्सन के छ? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र अल्फा। अप्सन ए चाहिँ हाम्रो के छ? राइट छ। किनभने इलेक्ट्रोनको के छ? इलेक्ट्रोनको के छ? हाम्रो मास चाहिँ के छ त? कम छ है। त्यही भएर यसको अप्सन यो हो। ल ल, आजले यति नै। हजुरहरूलाई केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मैले यसरी नै च्याप्टरहरूको पहिला सर्ट क्वेसन अनि त्यसपछि एमसिक्यू, सर्ट क्वेसन र न्युमेरिकल अनि एमसिक्यू म दिन्छु हजुरहरूलाई। हजुरहरूलाई केही छ भने, केही अरूहरू क्वेसनहरू छ, डाउट नजानेको छ भने मलाई पर्सनल्ली मेरो फेसबुकमा है, मेरो फेसबुक या इन्स्टाग्राममा मेसेज गर्नुभयो भने म यहीँ त्यसको भिडियो बनाउन सक्छु है। नत्र हजुरहरूले यही हेर्नु होला, एकदम इम्पोर्टेन्ट हो। र अरू केही डाउटहरू छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ। ल, आजले यति नै, सबैजनालाई thank you.